होला त्यो लियो फेन्सी वार भनेको होइन। ट्याङ ट्याङ टिस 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 टिस। Hello everyone, welcome back to my YouTube channel. के छ त सबजना सन्चो आराम हुन्छ पनि म पनि आराम सकुशल छु। जिआरजी राइडर भ्लग आज धेरै लामो समय युट्युबमा आएको छ ल। तपाईँहरूलाई सब आजलाई त्यस्तै स्पेसल केही बनाउनु पर्ने केही थिएन, तर आज चाहिँ म गाउँसम्मको यात्रा धेरै लामो समयपछि म गाउँ जाँदैछु। लगभग 13-14 महिनापछि होइन गाउँ जाँदैछु। अब गाउँको यसो रमाइलो तपाईँहरूले देख्न नै सक्नुहुन्छ। अब बिस्तारै मेरो भ्लगलाई अगाडि बढ्न चाहन्छु तपाईँहरूलाई। हुन्छ, बाई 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 बाई। कस्तो क्युट हो त, बाई गर्नु त ल, बाई बाई। क्युट मान्छे। ल ल दाजु म गएँ, ल ल ल। म एक्लै भयो कि यात्रामा चाहिँ एक्लै भयो। हेर्नु त गाइज, मेरो बाइकको एउटा के भन्छ अरे यो मिरर साइड यहाँ भाँच्ची छ कि दिदी, अघि पार्किङमा राखेको थिएँ, कसले हानिदिएछ यहाँ भाँचाइदिएछ।
आमा
यहाँभित्र झोलोभित्र राखेको छ, अब काम छैन।
चोमा
अँ यो यतापट्टि थियो के।
यहाँ यहाँ
हँ अँ म जान्छु ल ल, राम्रोसँग बस्नु होला ल।
कहाँ यार।
होइन होइन म जान्छु। यो नि फुटाइदिएछ होइन, यो नि फुटाइदिएछ, अनि यो नि फुटाइदिएछ, यो भाँचिदिएछ क्या। अनि त्यही भएर चाहिँ मलाई अलिकति घाटै भयो कि। कसलाई के दोष दिउँ त अब होइन। अब चिने पो होइन, चिने पनि के नै गर्न सक्छु र होइन। अब उसले जानी जानी त गरेको होइन होला सायद, त्यही भएर ठिकै छ, केही छैन त्यस। अब के गर्ने त अब होइन। यसलाई चाहिँ निकालिदिन्छ होइन। अब बाटो बिचतिर के भन्छ भने अब ट्राफिकहरूले के भयो यता उता ल्याङद्याङ भन्न थाल्छ होइन। तर एउटा चाहिँ राख्नुपर्छ, यो चाहिँ राख्नुपर्छ होइन। यो र एउटा मिरर चाहिँ राख्नुपर्छ, किनकि ट्राफिकले देखाउनलाई सजिलो हुन्छ नि त। मैले यो त निकालेको छ, अब मैले यो गाउँसम्मै अब हाल्दैन, मैले अब यत्तिकै चलाउँछु होइन। अब जे सेफ हो, मैले जस्तो चाहिँ अरूले नगर्नु होला है। लुकिङ ग्लास नहुँदाखेरि चाहिँ अलिक नहुने रहेछ यार। अब एउटा चाहिँ राख्नुपर्छ, अहिले देखाउनलाई हुन्छ ट्राफिकलाई होइन। एउटा चाहिँ मैले यहाँतिर डस्टबिनतिर फालिदिएँ है, एउटा चाहिँ राख्नुपर्छ फेरि, अहिले फेरि ट्राफिकले फेरि चिट काटिदिइहाल्छ है। एउटा चाहिँ राख्नुपर्छ चिटिप्प। यसलाई म ब्यागभित्र राखिहाल्छु, यसलाई यहाँभित्र राख्छु ल। ओके ल, अब यति नै हो है। अब हामी लागेको कति ठाउँमा रोक्छ थाहा छैन गाइज। मेरो मिरर छैन होइन दुई साइडै। अब एक साइडको मिरर अर्को पार्किङमा जाँदाखेरि च्याट भएछ होइन, अनि अर्को मिरर भनेको त्यो नि दुइटै मिरर च्याट भएछ। एउटा मैले डस्टबिनमा फालिदिएँ होइन, एउटा चाहिँ डस्टबिनमा फालिदिएँ, अनि अर्को चाहिँ मैले ब्यागमा राखेको छु, पछाडि ब्यागमा राखेको छु, किनकि जब ट्राफिकले रोक्छ अनि त्यतिखेर चाहिँ मैले चाहिँ ट्याक्क देखाइदिन्छु कि ए मेरो यस्तो भयो प्रब्लम, मैले यहाँ राखेको थिएँ बाइक च्याप, अब फेर्नेवालामा हो भनिदिन्छु सके कुरो होइन। त्यही भएर चाहिँ अब हामी लाग्छु गाउँतिरसम्मको यात्रा कस्तो हुन्छ। अब म चाहिँ साथी खोजिरहेको थियो कि अरू भन्ने, बिस्तारै हामी त्यस्तो छिटो नै पुग्नु छैन होइन, बिस्तारै जसरी नै हुन्छ अब गाउँसम्म पुग्नु पऱ्यो, जसरी हुन्छ गाउँसम्म पुग्नु पऱ्यो, जता दायाँ बायाँ अरू केही होइन। अब सिधा लागिन्छ अमृत है। जिआरजी राइडर भ्लग गाउँसम्मको यात्रा। हाई हाई पानी ट्याङ्की, पानी ट्याङ्की, थोरै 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 मलाई नि दिनुहोस् मिरमिरे पानी। हो भाइ मिरमिरे, तर यो मिरमिरे पानी भनेपछि मिरमिरे भनेको त
क्या ये क्या बक रहे हो मादरचोद?
ए तिरमिरे भने पो हुन्छ त है। मिरमिरे भनेको त ठिकै हो, तिरमिरे भने भए चाहिँ पानी सफा अब तिरमिरे बनाइदिन्छ, पानी खाएपछि तिरमिरे भन्ने हुन्छ, तर यो मिरमिरे रहेछ, केही छैन। ल गाइज, ओ ल मलाई रक्षा गरौँ, मेरो गाउँसम्मको यात्रालाई सफल पारिदिउँ। ए स्वयम्भू भन्ने बित्तिकै मलाई एउटा कुरो याद आयो, मलाई चाहिँ के अरे फर्मल ड्रेस चाहिने थियो। यहाँ एउटा दाइले चाहिँ एकदम सस्तो सस्तोमा दिन्थे, अनि त्यो दाइकोमा चाहिँ जानु पऱ्यो क्या। दियो लियो फेन्सी वार भनेकै होइन, मलाई मिलाएर यो तल पोइन्ट र कोट चाहियो कि फर्मल कोट। दोस्रो तल यहाँबाट।
बाबुलाई हो। स्मल चाहियो मलाई, ठुलोमा पाइयो, साइज पाइयो होइन। मलाई सानोमा 48 भयो नि भयो, बरु 50 भयो नि भयो।
ए हजुर, ल म लागेँ। यसमा पोइन्ट पाएन कि मैले,
त्यही कलर छैन र पाइन्छ, मिलाएर हेर्छु पाइन्छ।
पोइन्ट पाएन क्या, त्यही भएर यसो फोटोहरू मस्तले। नेभी ब्लू अब अन्त खोज्नु जानु पऱ्यो कि म आज निस्किनु पर्ने भयो, आज टाढै हो, म घर जानु लाग्यो।
टाढै निस्किनु घरतिर कहाँ हो हाम्रो घर?
मेरो गोर्खा।
गोर्खा।
हजुर, कुरै जाम नि के विधि हो, कहाँबाट फेरि यहाँबाट बाटो बाटै थाहा बाटो होला त यहाँबाट। ओ बसन्तपुर, बसन्तपुर आयो। यहाँबाट फेरि बाटो कहाँ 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 हो? ए सुन, ए भाइ कति झ्याउ लाग्दैन। टाइम भयो 12 बजीमा ट्याक्क 11 बजेर 59 मिनट भइसक्यो। पुग्न त उहाँ तल पुग्नुपर्छ कि त्यो तल त्यहाँ घुम्दै। तर यो एफजेडवाला ब्रो कहाँ जान्ला होला, सँगसँगै भइरहेको छ अघिदेखि नै। अगाडि अगाडि हामी नै गएको ए बिहा गरेर। ओए के हो यो? के हो यार, अनेक हुन्छ के हो यार, अफरोडको बाटो सुरु भयो क्या? मेरो लुगा सब बिग्रिन्छ हेर। के हो यार, यहाँनिर त दिउँसै अँध्यारो छ त। है गल्तीसम्म आइपुग्न नि यत्रो टाइम लाग्छ नि यार। वाटरफल म त्यहाँ जान्छु ल।
मेरो होला त्यो यस्तो भएको छ। आमामामा, ओ हजुर, म उता आरुघाट जान्ला, आरुघाट जान लाग्यो। भाइ खतरा धोइदियो यार। हाम्रो आइ यस्तो हालत भएको छ हेर। आमामामा, ए बाइक धोएर यहाँ झर्नै के यहाँ झर्ना सर रहेछ। अब यो बाइकलाई म पखाल्छु ल तपाईँको। म यो बाइकलाई अब थत्तेरी बल्ल बल्ल यो के भन्छ यार यो। गजुरीसम्म आउन चाहिँ 2 घन्टा लाग्छ र भने यार। हट, अघि बाइकलाई धोइदिएको थिएँ, अहिले यस्तो भएछ।
खाना खाने
अनलाइन हुनु होला, क्यास छैन।
30 रुपियाँको पनि के अनलाइन हुनु, 30 रुपियाँको पनि
त्यही त क्यास बोकेन मैले, त्यही भएर।
खानु नि त अनि एउटा नभए के लाउनु ल, पैसै पर्दैन लाउनु।
हजुर होइन होइन, पर्दैन पर्दैन दिदी, तपाईँलाई घाटा होला।
खानु त लाउनु ल, खानु लाउनु ल। यो जा 30 रुपियाँ खानु मगाइरह ल, ल पिरो हालिदिउँ लाउनु कि खानु केही नि हुँदैन।
म पैसा निकालेर आउँछु पर्नु।
फेरि यसो पछि पछि आउँदा फेरि दिँदा पनि हुन्छ। लाउनु पैसा नभए ऊ त्यहाँ निकाल्ने पनि मिल्छ
म पैसा निकालेर आउँला अहिले खाउँला।
हो।
हजुर
अहिले खाएर दिँदा नि हुन्छ त, निकालेर ल्याउनु भयो भने ल्याउनु नि त, के भयो र?
हुन्छ हुन्छ
दिउँ
हजुर।
दिउँ
ए हुन्छ, म अहिले एकछिनमा खाना आउँला।
हो।
हजुर। दिदीले त्यत्तिकै खानु भन्नुहुन्छ त यार, बिचरा कति दुःखले के भन्छ अरे यसरी घाम पानी नभनिकन बसिरहनु भयो। अब उहाँले फेरि सितैमा दियो भने मलाई अलिकति नमजा हुन्छ नि त, त्यही भएर खानुहुन्न, यस्तो गर्नुहुन्न। बरु म अहिले पैसा निकाल्छु अनि त्यसपछि खाउँला भनिदिएको मैले। ल गजुरी गेट आइपुग्यो गाइज। हेर्नु त यहाँ हेर्नु, आमा पाउडर लाउनै परेन के, जे होस् म त्यत्तिकै मेकअप भइसक्यो के। लेडिजलाई योभन्दा अलिकति कम हुन्छ क्या। अब यहाँ ट्याक्क गजुरी आइपुग्यो होइन, मेरो बाइकको लुकिङ ग्लासै छैन क्या, तैपनि अहिलेसम्म कुनै ट्राफिकले रोकेको छैन क्या। खासै मलाई त्यस्तो केही प्रब्लम भएन। अरूभन्दा नि एकचोटि त्यहाँ गएर पो पौडी खेल्न जानुपर्छ क्या, हुन त फेरि मलाई पौडी खेल्न आउनु यहाँ गएर होला फेरि ज्या। सुरुमा कस्तो चाबी निकाल्नै बिर्सिरहेको क्या, त्यो माछा र ऊ गरिदिनु न। अँ चप ए चिसो चाहिँ अहिले निकालिदिनु न ल। यस्तो हालत भएको छ हेर्नु, आमामामा पुरा धुलै धुलै, यो सब धुलो।
दामी छ।
Oh my God! Wow!
यो सब धुलो यस्तैमा खानु पऱ्यो, के गर्नु जान्न। मेरो अघि भिडियो कस्तो भएछ भने बाइक त्यो हुन्छ नि अगाडिको ह्यान्डलहरू केही नदेख्ने भएछ क्या, सबै आकाश मात्र देखिरहेछ।
खत्म, bye bye, tata, good bye.
सक्यो गाइज।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
ल खाजा खानु भ्याइसक्यो यार। काँक्रो खान जाऊँ न, अघिको दिदीकोमा काँक्रो खान जाऊँ न। दिदी काँक्रो खाऊँ, एक पिस काँक्रो त खानु मन लागिरहेको थियो कि। लिनु।
अघि नै मैले खानु भनेको थिएँ नि, तपाईँले मान्नु भएन।
होइन हो, तपाईँले भन्नुभएको थियो।
पिरो हालिदिउँ?
हुन्छ, पिरो हालिदिनु। खाजा त टन्नै है, तर काँक्रो खानु मन लागिरहेको थियो।
मैले अघि नै खानु पैसा नभए नि भने।
तपाईँले खानु त भन्नुभयो। फाइनल्ली धादिङ छिर्यो गाइस। धादिङ गजुडी। यस्तो झ्याउ लागिरहेछ, यस्तो झ्याउ लागिरहेछ। एक्लै भयो कि, अरूभन्दा नि एक्लै पऱ्यो कि। कोही साथीहरू भए भए हुन्थ्यो, कोही भएन कि। यस्तो बोर लाग्यो। कमसेकम एकजना पछाडि चिटिक्क बसेर यसो कुराकानी गर्ने भए भए हुन्थ्यो नि, कोही छैन। धादिङ बेसी आइपुग्यो क्या, यही हो क्या धादिङ बेसी? ए होइन रहेछ। फेरि कहाँ भेट्छौ र एक्लै एक्लै गीत गाउँदै। आमामामा, कस्तो सुनसान जङ्गलमा चिटिप्पमा यति रमाइलो भइरहेछ। धादिङ बेसी 7 किलोमिटर भनेको। च्यानल भ्रमण गर्नुभएकोमा यहाँलाई धन्यवाद रे। दरबार गर्ने यहाँलाई स्वागत।
धादिङ आइपुग्यो। कति घन्टापछि धादिङ आयो म? 12 बजी हिँडेको म उताबाट। 12, अहिले कति भयो? 4 बज्यो। 12, 1, 2, 5 घन्टा लाग्यो, 4 घन्टा। धादिङ बजार टाटा बाई। आज म आरुघाटतिर बास हुन्छ क्या। हाय हाय, के हो यार, म त काठमाडौँदेखि आरुघाटसम्म आउँदै रात परेछ यार। ए भगवान्, भैँसीले भात खाँदा हुन्न र। यस्तो नै हुन्छ भने यार, काठमाडौँदेखि के भन्दाखेरि आरुघाटसम्म आउँदै यस्तो के भन्दा रात पऱ्यो भने त मैले कसरी बाइक चलाउने, कसरी साधन चलाउने छ। ओ भाइ, अझै 10-15 मिनट लाग्छ होला आरुघाट पुग्नलाई। अफरोडको बाटो 10 मिनट लाग्छ होला जस्तो। यस्तो ज्यान थाकिरहेछ कि माथि ढाड दुखेर। ए भाइ, मुझे बचा लो। ल। अब अरूभन्दा नि बाटो चाहिँ थाहा हुनु पऱ्यो कि बाटो चाहिँ। बाटो खोज्दा बाटो पाइनँ। ल अब म कन्फ्युज भयो यार, यहाँ म्यापमा हेर्दा हेर्दा बाटो कहाँ हो? ए भाइ, म कसलाई सोधौँ के, कसलाई सोधौँ? यसका बाजे। त्यहाँ हो कि हो? होइन, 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 होइन। आरुघाट निस्किने बाटो यहाँ, यहाँबाट तल हो? हजुर। त राति भएपछि यहाँ बाटै भुल्यो। अर्को बाटोबाट आइसक्यो। मेरो जिन्दगी आज गन्डगोल त भयो। यहाँ चोकबाट तल जानुपर्छ अरे गाइस। आफूलाई यार बाटै कन्फ्युज भयो। दाजु, आरुघाट जाने यतैबाट होइन? यहाँबाट फेरि तल? यहाँबाट तल? ए हस् हस्। हट, बल्ल बल्ल आइपुग्यो गाइस। यति धेरै थकाइ लागेको छ। हट, म गाडीमै आउँछु। हट, ज्यान सब दुखेर आइरहन्छ। यस्तो हालत छ।
म आरोघाटमै बास हुने भयो आज। आज आरोघाटमै बास भयो कि म यहाँ आरोघाटमै बास भयो क्या, घर पुगेन। आज घर जाने प्लान थियो, घर पुगेन। मेरो थोरै समस्या छ, थोरै इस्यु छ क्या घर नपुग्नुको कारण चाहिँ। ओके गाइज, बाई सबैलाई, लभ you.